राम्ररी देखिनु भयो कि भएन? के? राम्ररी देखिनु भएको छ कि छैन?
कसलाई?
तपाईँलाई।
म त्यसै राम्री छु कि। अरू जस्तो हो र।
हेलो सेवारो, welcome to my daily vlog. तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ दियो क्लासहरू बलिरहेको छ। तपाईँहरूलाई लागिराखेको होला यो के गरेको भनेर। यहाँ चाहिँ हामी पूजा गरिरहेछौँ। कतिजनालाई थाहा होला है, तर कतिजनालाई थाहा नहुन सक्छ। धेरै जसो त अब हामी राई लिम्बूहरूले मनाउने गर्छौँ यो किराँत याक्थुङ भनेर। हामी यो हाम्रो लिम्बू राईको चाहिँ यसरी पूजा हुन्छ है त। र हामी चाहिँ पूजा गर्नुभन्दा अगाडि यसलाई चाहिँ सराप बगाएको भनेर भन्छ है। कुनै हाम्रो त्यो पूजामा रोकावट नआओस् भनेर हामी चाहिँ सराप बगाउँछौँ है।
फुङमाले के गर्छ?
हामीभन्दा धेरै अगाडिको पूर्वजहरूले सराप दिएको या गाली दिएको, त्यो चाहिँ पछि गएर चाहिँ सराप हुन्छ र त्यो त लाग्छ। र त्यो हाम्रो मान्यता चाहिँ त्यसरी सराप लागेको मान्छेलाई चाहिँ भलो हुँदैन है। कोही चाहिँ छिट्टै मर भनेर सराप दिएको हुन्छ, कोही चाहिँ घरबार सबै बिग्रोस् भनेर सराप दिएको हुन्छ भन्ने कुरा मान्यता छ है हाम्रो। त्यही भएर यो चाहिँ हामी बगाउँछौँ। त्यस्तो भनेको छ भने पनि त्यो चाहिँ सबै सराप चाहिँ है बगाएर कोसीतिर पुर्याएर कोसीदेखि उतै उतै बगाउँदै लैजाओस्, नलागोस्, सबै कुरा सोचेको आँटेको पुरा होस् भनेर चाहिँ हामीले सराप बगाउने गर्छौँ। सराप बगाउँदा चाहिँ हामी है हाम्रो धार्मिक अनुसारको हामी पुजारीहरू बन्छौँ। त्यसपछि हामी देख्न सक्नुहुनेछ, हामीले यहाँ गहुँ, मकै, सरी, मकै होइन, गहुँ, भटमास, त्यस्तै के के मिसाएर अब त्यो सबै त्यसको के एउटा अर्थ छ। सराप बगाउँदा चाहिँ हामीले केही पनि नखाई है पूजा लगाएर त्यसपछि सराप बगाउने गर्दछौँ। पुजारीहरूले वाचन गरिसकेपछि कुनै बिन्दुमा पुगेर चाहिँ अब त्यसपछि भटमास गहुँ फालेर जाओस्, सराप जाओस् भनेर चाहिँ सराप फाल्ने हाम्रो परम्परा होइन धर्ममा छ।
ताइदारो।
लान्दुम्बै लान्दुम्बारो।
लान्दुम्बारो।
यहाँ चाहिँ सरापको वाचन सकिरहेछ है। दशा घर सबै जाओस् भनेर यहाँ सिन्चप्पा फुटाइरहनु भएको छ, सिन्चप्पा र ओखर। र हाम्रो धार्मिक अनुसार चाहिँ त्यो फुटेन भने चाहिँ दशा घर जाँदैन, त्यो फुट्यो भने चाहिँ दशा घर जान्छ भन्ने मान्यता छ। र यहाँ चाहिँ अब हामीले यो सबै
ए, उ त बाल्दै हाल्नुपर्ने।
सबै।
क्या बोला तूने? क्या बोला तूने?
अब चाहिँ हाम्रो सराप वाचन गरेर सबै सकिसकेको छ। र अब यसरी पानी खन्याउनुको मान्यता चाहिँ हामीले बगाएको त्यो नराम्रो, पहिला पूर्वजहरूले दिएको सराप र दशा घर सबै चाहिँ पानीले बगाउँदै बगाउँदै खोल्सादेखि कोसीतिर लगेर काशी गङ्गासम्म पुर्‍याओस् भन्ने मान्यता हो।
त्यहाँको कार्यक्रम सबै सकिसकेपछि चाहिँ यहाँ हाम्रो चाहिँ अब चाहिँ पूजा स्टार्ट हुन्छ। अब चाहिँ घरलाई सुख शान्ति होस् भनेर चाहिँ है, त्यो अघिको भनेको चाहिँ हाम्रो पूजामा बाधक केही पनि नआओस् है, हाम्रो पूजा चाहिँ केही कुराले पनि नरोकोस्, नराम्रो दशा गरा सरापले केही पनि नगरोस् भनेर अघि चाहिँ हामीले सराप बगाएको र यो चाहिँ अब घरमा सुख शान्ति छाओस् भनेर पूजा गरेको। यो समयमा चाहिँ हामी सपरिवार लगायत पुजारीहरू सबै केही पनि नखाई भन्दा पनि फलफुल चाहिँ खानु मिल्छ हामीले है। खाना खानु मिल्दैन, नुन बार्नुपर्छ हामीले, खाली पेटमा प्रार्थना गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ। सबै वाचन भइसकेपछि हामी चाहिँ यहाँ आगो बाल्छौँ है, यज्ञ भन्छ त्यस्तै। त्यसपछि चाहिँ लगभग लगभग हाम्रो पूजा सकिन्छ र अन्तिम पनि भइसकेको छ हाम्रो पूजा आज। त्यसपछि चाहिँ हामीलाई खान मिल्छ, पुजारीलाई खाना दिन पनि मिल्छ। त्यसपछि हामी छुट्छौँ खानपिन गरेर। यसरी नै डेली भ्लगहरू आउने नै छ। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब जरुर गर्नुहोला। हस् त, धन्यवाद।
यो 25 मिनट, 27 मिनट लास्ट में यो क्या से।
आफ्नो सेवा सावाको लोदर नि देख्छ, घरको नि लोदर देख्छ, दुई कुरा।
फेरि निभ्यो होइन।